अब कुन चाहिँ शैली भनौँ थाहा छैन। हामी सेवाग्राहीलाई उहाँको आफ्नै सम्बन्धित कागजपत्र लिनु पर्दाखेरि पनि निबेल हाल्न लगाएर फोटोकपी मात्रै दिन्छौँ। तर कामपा वडा नम्बर 22 मा म नहुँदाखेरि मेरो जानकारी बेगर नगर प्रहरीहरू आएर सङ्ख्या यकिन भएन, त्यो छानबिन होला, तर 6-7 वटा फाइलहरू तरकारी बोरामा हाले जस्तै हालेर लग्यो। कुन आशयले, के कारणले हो? जबकि हाम्रो संस्थाभित्र हाम्रा फाइलहरू अध्ययन गर्ने, अभिलेखहरू अध्ययन गर्ने एउटा प्रणाली छ, सिस्टम छ, प्र्याक्टिस छ। हामी के गर्छौँ, वर्षभरिको हिसाब किताबहरू आन्तरिक लेखा परीक्षण गर्छौँ। त्यो हामीसँग अभ्यास भएको विषय हुँदाहुँदै यो शैलीमा आफ्नै घरभित्र यो कुन तरिकाले उहाँहरू चाहिँ आउनुभयो, यत्रो फाइल लग्नलाई भरपाई गर्नुपर्ने कि नपर्ने, कसले लग्यो, भोलि मेरो सेवाग्राहीहरूले, मेरो वडावासीहरूले कर तिर्न आयो भने कुन आधारमा लिने, कसको फाइल लगेको हो, कसको फाइल नलगेको कसरी थाहा पाउने, त्यहाँ सबै फाइलहरू स्टोर गरेको सबै ठाउँ भटाभुङ्ग छ। यो शैली के हो, कसको आदेशमा भएको छ, को को आएको हो, त्यो बुझेर लिने को हो। पछि मैले यहाँ आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो कार्यकारी सरले चाहिँ अब उहाँको आफ्नै खालको चाहिँ बाध्यता होला, तर आज यो गरिमामय बैठकमा म यसको उत्तर चाहन्छु। र यो वडा नम्बर 22 मात्र भएको हो कि अन्त पनि भएको हो? यदि अध्ययन गर्नु छ भने म मेरो वडा कार्यालयमा पर्याप्त ठाउँ छ, शक्ति ओछ्याएर खाजा खुवाएर अध्ययन गर्नलाई छुट छ, त्यसमा केही समस्या छैन। अहिलेसम्म हामीले त्यस्तै गरिरहेको हो। मेरो यो 7 वर्षको वडाध्यक्ष भएको कार्यकाल हो। अहिलेसम्म हाम्रो संस्थाबाट आएको सबै कर्मचारीले अध्ययनको लागि, छानबिनको लागि मजाले सौहार्दपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ गर्दै आएको, सबै वडामा त्यस्तै हो। तर एक्कासी हिजो जुन ढङ्गले फाइललाई तरकारी जस्तै बोरामा हालेर लग्यो, त्यो कुन आशयले, कुन उद्देश्यले हो, त्यसको जवाब पाऊँ।
धन्यवाद। हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरबहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ। यो आन्तरिक राजस्व विभागसँगको सहकार्यमा हामीले यसलाई गर्न लागेको हो। यो खास 22 नम्बर वडासँग मात्रै सम्बन्धित होइन, यो रेगुलर प्रोसेस।
तपाईँ यो विषयमा साँच्चैको जिम्मेवार र यो हिजोको चाहिँ गतिविधिप्रति उत्तरदायी हो भने म तपाईँलाई प्रश्न गरौँ। हामी सेवाग्राहीलाई त्यो सेवाग्राहीको आफ्नै घरको लाल पूर्जा अन्त कतै पाइएन, हाम्रो वडा कार्यालयमा छ भने निवेदन हालेर फोटोकपी मात्र दिएर पठाउँछौँ। अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो, कति प्रति लानुभयो थाहा छ तपाईँलाई?
त्यसमा पठाएको विवरण अनुसार 17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र वडा सचिव।
झुट, अहिले नि झुट बोलिनँ, त्यहाँ मैले बुझेअनुसार 18 बन्डल छ, अहिले नि थाहा पाउनुभयो।
हजुर,
यसरी यो डकैतीको शैलीमा के गर्नु खोज्नु भएको के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्ष हो र म विपक्षी हो यो संस्थाको? म पनि मेयर साहब जस्तै चाहिँ जनताले चुनेर आएको मान्छे हो। अनि मेयर साहबले भोट हाल्ने, मलाई भोट हाल्ने जनता त्यहीँको मतदाता हो। अनि उहाँहरूले हामीले चाहिँ भोलि कर तिर्न आउँदाखेरि सेवाग्राहीले कुन आधारमा हामीले व्यवहार गर्ने, जबकि फाइलहरू सबै यतै छ। आर्थिक वर्षको अन्तिम महिनामा छौँ हामी। हामीले सेवाग्राहीले सुलभ ढङ्गले, सहज ढङ्गले चाहिँ सेवा गर्ने भोलि आधार के हो, जबकि सबै फाइल यहाँ चाहिँ लगेको अवस्था छ। के के लग्यो तपाईँलाई थाहा छैन। तपाईँ अहिले भन्दै हुनुहुन्छ 17, जबकि हिजो बोलाउनुहोस्, हिजो नगर प्रहरीले बोलाउनुहोस्, उहाँले 18 पक्क भनिएको छ। मैले जब यहाँ दौडेर आएपछि मेरो एब्सेन्समा किन लग्यो? मेरो फोन नम्बर थिएन, मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो, किन म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हामीलाई फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु?
तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वटामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर्नु,
न्यु रोडको भूगोल कहाँ पर्छ? होइन 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको हो,
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो,
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकार्य मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ
सडक विभागले आपत्ति जनाएको होइन, सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन, हाम्रो संस्थामा म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन सडक विभाग हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडाध्यक्ष मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन? त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै लड्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नुपर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाफ हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त खै त खै त खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडाध्यक्षहरूसँग।
त्यहाँको जनता पनि तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने, त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ?
अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन, सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्ने कि नगर्ने?
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पट्ट काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा, न्यु रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर, धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पर्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो? विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पर्यो, थपडी बजाउनु पर्यो, सिन्दुर जात्रा हुनु हामी त्यसरी गरेर होइन, पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने न्यु रोडको जनता राति राति पढेर गर्नुपर्ने हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभियार गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडाध्यक्षलाई विपक्षी बनाएर काम गर्ने हो। त्यो
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
कस्तो न्यु रोडलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ,
ल उहिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न, वडाध्यक्षले गरेको काम 22 वडाको वडाध्यक्षले गरेको काम गलत छ, त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रत्यक्ष बनाएर यहाँ यो सहर बन्दैन यसरी।
तपाईँले के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो।
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24 को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
न्यु रोड होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो।
जोजोलोपा, नमस्ते सबैमा। यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र न्यु रोडको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु।
त्यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर?
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्।
विषयान्तरको कुरै छैन नि।
हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यो वडाध्यक्षको बिचमा के गर्नु खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो? मेरो विषयमा मलाई सोध्नुहोस् न। उहाँको प्रश्नको
तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के कुरा गर्ने तपाईँसँग? 22मा के काम भएको छ अहिले?
तपाईँले टेन्डर चाहिँ 22को नहालेको हो?
टेन्डर त पुरै देशको, पुरै महानगरपालिकाको टेन्डर लागेको छ त, फुटपाथ बढाउने, बाटो कालो पत्रे।
त्यस्तो झुटो गर्न न्यु रोडको टेन्डर के के छ भन्नुहोस् त तपाईँको? न्यु रोडको टेन्डर सिँगै न्यु रोड बनाउने टेन्डर होइन त्यो
न्यु रोडको टेन्डरमा
हो कि भन्नुहोस् त? मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल। न्यु रोडको टेन्डर जाँदाखेरि जुद्ध शालिगदेखि न्यु रोड गेटसम्म, जुद्ध शालिगदेखि धर्मपथसम्म, जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सिँगै त्यो न्यु रोडको टेन्डर गएको हो कि होइन?
हो, अनि के त,
अनि तपाईँ के भन्दैछु अलिकति तपाईँ के भन्दै हुनुहुन्छ अहिले? इन्द्रचोकमाथि बनाउने, इन्द्रचोकमाथि बनाउने भन्ने कुरा गर्न पाइन्छ?
त्यस्तो कुरा गर्ने भने धुलो रहितमा पुरै 8वटा वार्डको गएको होला, कता
म धुलो रेटको कुरा म गर्दिनँ, मेरो विषयमा कुरा विषयान्तरण नगरौँ।
यहाँनिर आज एजेन्डा पनि आएको होला, कतै फुटपाथको ठेक्का लगाइसक्यो, त्यहाँ बनाउन सम्भव भएन भने सर्छ पनि त्यो।
समय होइन, समय प्रमुखज्यू समय थोरै छ है, त्यो भएको कारणले अहिले विषय उत्थान भएको विषय न्यु रोडमा कुरा गरौँ, न्यु रोडको विषयमा टुङ्ग्यौँ होइन,
हजुर, न्यु रोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनु पर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा?
यो पक्का हो।
अब पक्का हो, अब त्यही त भइरहेको छ त।
अब यहाँ सबै साथीहरूलाई यो स्मरण गरौँ होइन, यो भोलि पनि सम्झिनु पर्ने, भोलि पनि सम्झिन लायकको विषय हुनसक्छ। मेयर साहबले यो बैठकको चेयर गरिराख्नु भएको मेयर साहबले भोलि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ मात्रै न्यु रोडको अहिले सडक पेटी बढाउने, सडक खुम्च्याउने योजना चाहिँ कार्यान्वयन गर्ने भयो। मेरो हकमा, मेरो भूगोलमा पनि हुन त न्यु रोड यो सहरलाई माया गर्ने सबैको हो। न्यु रोड यो देशको पहिलोपल्ट सडक गुड्नेको मात्र होइन, हिँड्नेको पनि हो भनेर पेटी समेत भएको इतिहास बोकेको, सहरीकरणमा त्यो इतिहास बोकेको चाहिँ सडक भएको कारणले यसलाई चाहिँ म्यानिपुलेट नगरौँ भन्ने चाहिँ हाम्रो माग हो। त्यो भएको कारणले 22 वडाको जनता, 22 वडाको जनप्रतिनिधिहरू एकमना ढङ्गले न्यु रोडमा नचलाउनुहोस्, न्यु रोड नबिगार्नुहोस्, न्यु रोड अतिक्रमण नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो माग हो। यदि यहाँले यो गरिमामय बैठकमा न्यु रोड चलाउनुहुन्न भने म थपरी बजार स्वागत गर्न चाहन्छु, यो कुरालाई सम्मान गर्न चाहन्छु है 22 वडाको जनताको तर्फबाट। तर यो कुरा अस्ति जस्तै फेरि डोरेर चाहिँ भित्रभित्रबाट टेन्डर लाउने अनि चाहिँ वडाध्यक्षलाई भनेको छु, जानकारी गराएको छु भन्ने खालको कुरा चाहिँ सुन्नु नपरोस्। दोस्रो कुरा, अब यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ, न्यु रोडमा अब सडक पेटी बढाइँदैन, मैले बुझेको त्यति हो। हो
बढाइन्छ, किन नबढाउनु? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाउ भन्यो भने त बढाउनु पऱ्यो नि त।
कस्तो बढाइन्छ भन्नुहुन्छ तपाईँ? 22 वटा
सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पऱ्यो। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने।
तपाईँले फलो गर्ने कि नगर्ने, म एउटा थोरै प्रश्न गरौँ।
नियम कानुनले माग्यो, मान्छेले माग्यो, मान्छेलाई चाहियो, हिँड्न गाह्रो भयो, गाडी चलाउन गाह्रो भयो, जे गर्न गाह्रो भयो, त्यो हिसाबले त गर्नु पऱ्यो नि काम।
यो सहरमा हेर्नुहोस्
मापदण्ड विपरीत काम गर्ने। अब
के के गर्नुपर्छ, के के गरिन्छ भन्ने विकास हिसाबले डेभलपमेन्ट स्टडिजमा के छ?
सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त? यस्तो पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मान्छे हिँड्नलाई जति फुटपाथ चाहिन्छ, मान्छेको गाडी कुदाउनलाई जति बाटो चाहिन्छ, त्यो मापदण्ड तपाईँले, हामीले, सहरी विकास मन्त्रालयले, भौतिक विभाग सबैले फलो गर्नुपर्छ र सडक विभागले आफ्नै मापदण्ड, आफैले बनाएको मापदण्ड न्यु रोडमा फलो गरेको छैन। त्यो मापदण्ड विपरीत जाने हो, संविधानमा के अरे यो सडक ऐन नै संसदमा फेर्छन् भने हाम्रो कुनै समस्या छैन।
मेयर साहब, म अलिकति अध्यक्ष मेयरज्यू, कार्यपालिका सम्पूर्ण सदस्यहरू, विभागीय सदस्यहरू, यसमा चाहिँ मलाई लागेको कुरा के भन्दा विकास हामी सबैको लागि आवश्यक हो, तर कुनै पनि म कसैको लक्षित गरेर भन्न खोजेको होइन, तर विकास गर्दाखेरि सम्भाव्यता अध्ययन भन्ने हुन्छ। पहिला सुरु सम्भाव्यता अध्ययनले चाहिँ त्यहाँको चाहिँ कति गाडी हिँड्छ, कति मान्छे हिँड्छ, त्यसलाई कति फराकिलो गर्नुपर्ने, त्यसको आवश्यकता हो होइन भन्ने कुरा चाहिँ त्यो सम्भाव्यता फिजिबिलिटी त्यसले चाहिँ देखाउँछ।
यो एकदमै सही कुरा गर्नुभयो। त्यसो भए यो न्यु रोडमा फुटपाथ कत्रो चाहिन्छ अनि क्यारेजवे कत्रो चाहिन्छ, त्यसको लागि सम्भाव्यता अध्ययन गरेर चाहिँ कार्यपालिकामा प्रस्तुत गर्न लाउँछु।
होइन, अध्ययन त हुनुपर्छ होइन। मेरो भनाइ चाहिँ कुनै पनि ठाउँमा काम गर्दाखेरि अब जस्तै भनौँ न, मलाई लागेको कुरा न्यु रोडमा अब आउने गाडीहरू कहाँ कहाँबाट आउँछन्, त्यसको चाहिँ होइन दमकल त्यहाँ छ, भोलि कुनै पनि होइन घटना घट्दाखेरि त्यसको एक्सेस चाहिँ इजी हुन्छ कि हुँदैन, यी सबै कुराहरूलाई अध्ययन गरेर गर्न पाएको भए राम्रो हुन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत भनाइ है।
को छ हाम्रो पूर्वाधार समिति?
यो चाहिँ मेरो सोचाइ, मलाई लागेको कुरा मैले यहाँ कुरा राखेँ।
ठिक छ, अध्ययन गरेर फुटपाथ कत्रो चाहिन्छ, बाटो कत्रो चाहिन्छ भयो भने त मान्नुहुन्छ नि तपाईँले?
म एउटा कुरा भनौँ मेयर साहब, अहिलेसम्म चिनिकाजी भन्ने मान्छेले मापदण्ड नमानेको, नियम कानुन नमानेको कुनै प्रसङ्ग छ?
हजुर, हजुर,
तपाईँलाई स्मरण छ?
नियम कानुन अहिले आयो, त्यही त
अहिलेसम्म भनौँ न, म त एउटा प्रसङ्ग होइन, म मेयर साहबप्रति अहिले चाहिँ थोरै कुरा राख्नै पर्ने भयो। हाम्रो कार्यकाल 2 वर्ष भयो। अहिलेसम्म हामी अहिले चाहिँ यो नेरेटिभले भन्नुपर्दाखेरि सोसियल मिडियामा हामी झोले भएँ, म एमाले भएँ, कोही साथीहरू काङ्ग्रेस छ। अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भएको कुनै विषय छ? 2 वर्ष कुनै विषयमा कुनै एजेन्डामा चाहिँ हामीले मतदान गर्नु परेन। संसदमा मतदान हुन्थ्यो, त्यहाँ बहिष्कार हुन्थ्यो। अहिलेसम्म कुनै चाहिँ कार्यपालिका सदस्यले चाहिँ मेयर साहबको कुरा चित्त बुझेन बहिष्कार गरेको कुनै इतिहास छ? यहाँ कुनै सन्दर्भ छ? हाम्रो यत्रो सम्मान, सहकार्य, संवाद, समन्वयलाई चाहिँ तपाईँले अपमान गर्ने? 22 वटामा के हुँदैछ चाहिँ मसँग सोध्नु, अहिले चाहिँ सम्भावित अध्ययन हुँदैछ अरे। यो त नाटक पछिको रिहर्सल भएन। रिहर्सल पहिला गरेपछि नाटक मञ्चन गर्ने होइन।
ठिक छ। यस्तो तपाईँ एकछिन तपाईँको कुरालाई कसरी बुझौँ त?
अध्ययन बिना गरिएको चाहिँ योजनाले मैले चाहिँ
अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ, बाटो यत्रो चाहिन्छ भन्यो भने त मान्नुहुन्छ भन्न खोज्नु भयो कि के हो?
कसले भन्ने यो कुरा, कसले भन्ने हो? अध्ययन हुनु पर्यो नि।
अध्ययनले भन्ने हो। अध्ययनले दियो भने त के भन्नुहुन्छ? अध्ययनले दियो भने त मान्नुहुन्छ नि।
ए अध्ययन चाहिँ गरौँ, मैले के अहिलेसम्म मान्दिनँ भनेको छु?
ठिक छ, हाम्रो सिटी प्लानिङ कमिसन छ, हाम्रो इन्जिनियरहरू हुनुहुन्छ,
अध्ययन कसले गर्ने? होइन, त्यसमा चाहिँ को को रहन्छ भन्ने कुरा चाहिँ अब फेरि होला है। यो अध्ययनको पनि विभिन्न प्रसङ्ग हुन्छ, एउटा सन्दर्भ छ। हेर्नुहोस् अहिले आज
जो रहे पनि महानगरपालिकाकै रहला नि त, बाहिरको त रहँदैन, महानगरपालिकाले अध्ययन गर्ला नि त।
होइन, यो कुरा मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले आजभोलिको चाहिँ विकासीय शास्त्र उसले के भन्छ, बटम टु टप हो, विकासको योजनाहरू थोपर्नु हुँदैन भन्छ। हामी के गर्दैछौँ? थोपर्न आएको हो नि त, राति राति काम गरेर डोजर ल्याएर।
ठिक छ, अब यसको अध्ययन चाहिँ एउटा पेस गर्न ल हाम्रो।
अध्ययनमा स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ। आजभोलिको प्रचलित लोकप्रिय अभ्यास भनेको सहभागितामूलक हो।
अब छ नि
सहभागितामूलक भने स्टेक होल्डरलाई पनि समावेश गरेको हुनु पर्यो।
श्रीमान प्रमुखज्यू, कार्यकारिणी प्रमुखज्यू र कार्यपालिका सदस्यज्यूहरू, अब यसलाई धेरै लामो हामीले कुरा गर्दै गर्दाखेरि हामीले टुङ्ग्याउन सक्दैन। हेर्नुहोस्, यहाँ दुईजनाको मात्र दोहोरी खेलेर पनि हुँदैन। वास्तविक रूपमा न्यु रोडमा चाहिँ जुन समस्या भइरहेछ या चाहिँ समाधानको बिन्दु पनि भइरहेछ, दुइटैको चाहिँ प्यारलली गइरहेको अवस्था पनि छ। र हामी यसले गर्दाखेरि हामीलाई एउटा समस्या के भयो त भन्दाखेरि एकातिर हाम्रो एउटा वडा अध्यक्ष उठिरहेको छ भने अर्कोतिर फेरि अर्को वडा अध्यक्षलाई फेरि मुर्दाबादै भनेर चाहिँ नारा पनि लगाइरहेको छ। त्यो चाहिँ राम्रो घटना भइरहेको अवस्था हामीले पाएनौँ। अब फुटपाथ पनि चाहिन्छ, सडक पनि चाहिन्छ। सडक भएको खण्डमा फुटपाथ चाहिन्छ, फुटपाथ भएको खण्डमा सडक चाहिन्छ र त्यहाँ चाहिँ गाडी पनि गुड्नुपर्छ, मान्छे पनि जानुपर्छ। मान्छेलाई चाहिँ जुन समस्या भइरहेको सबैले बुझिरहेको पनि छ र न्यु रोड आफैमा एउटा चाहिँ व्यावसायिक केन्द्र भएको कारणले गर्दाखेरि दुइटालाई मध्यनजर गर्नुपर्छ। र पक्कै पनि हामीले पहिला पनि एकचोटि यो छलफल भइसकेको अवस्था थियो भने आज अझ यो निर्माण कार्य गर्दै गर्दाखेरि पनि अब त्यहाँ समस्या आइसकेको भएको कारणले गर्दाखेरि हामी यसलाई धेरै लम्बा नलम्ब्याउँ र हामी मध्येबाटै चाहिँ यसलाई चाहिँ एउटा समिति गठन गरिकन अन्तिम तुङ्ग लाउने गरिकन सबैलाई हुने गरिकन काम गरौँ, यो विषयलाई लामो नगरौँ भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने यो टुङ्गिनेवाला त छैन। एउटा समिति गठन गरौँ र समितिले दिएको चाहिँ जुन चाहिँ प्रतिवेदन आउँछ त्यो अनुसारको चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरामा सोचमा जाउँ। हस्, धन्यवाद।
म पनि एक सानो त्यो जुन चाहिँ नि त्यो पेटी फराकिलो सडक चाहिँ नि साँघुरो हुँदाखेरि त्यहाँ वरपरका वडाहरूमा कति असर पर्छ त्यो पनि अध्ययन हुनु पर्यो। त्यो चाहिँ नि वरपरका वडाहरूले पनि त्यसले कति चाहिँ नि असर पार्छ त्यो पनि बुझ्नुपर्छ गर्नलाई। त्यहाँ जाम भएपछि कहाँसम्म जाम हुन्छ, त्यहाँ गाडीहरू कहाँ पुगिन्छ त्यो पनि अध्ययन हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन प्रवक्ताज्यू, यो विषयले हतार नगरौँ। हामी 4 दिन 4 रात भयो नसुतिकन न्यु रोडमा पहरेदारी गर्दैछौँ। कहिले राति राति निर्माण सामग्री डोजर बोकेर आउँछ, कहिले बाटो खन्न डोजर, अनि हामी चाहिँ नगर प्रहरीसँग झगडा गर्नुपर्ने हो। अनि अर्को कुरा, हिजो चाहिँ त्यो फाइल लगेको सन्दर्भमा मलाई चाहिँ हिजो को को आउनुभएको, को को चाहिँ मेरो फाइल बोकेर लग्यो, त्यो मान्छेको चाहिँ नामावली चाहियो है, के के लगेको आज। हिजो म यहाँ आएर चाहिँ त्यो एउटा कोठामा चाहिँ मैले ताला लाउनु भनेर चाहिँ सुरक्षित रूपमा राख्नु भनेर भनेको छु होइन। अब कोही 22 वटाको गतिविधिप्रति कोही सशङ्कित छ, शङ्का गर्छ भन्ने चाहिँ त्यसमा मेरो भन्नु पनि केही छैन। उहाँको चाहिँ शङ्काप्रति मेरो कुनै गुनासो पनि छैन। तर हाम्रो संस्थामा एउटा चाहिँ भएकै अभ्यास परम्परा पनि हामीले सम्मान गरौँ भन्ने हो। आलेपो हुँदाखेरि हाम्रो आफ्नै साथीहरू आउँथ्यो, कर्मचारीहरू आउँथ्यो, हामीले स्वागत गरेर उहाँले सबै वडाध्यक्ष साथीहरूलाई थाहा छ होला। अर्को पक्षबाट हुनु परे पनि एउटा निवेदन लेखिन्थ्यो, म यो यति यति ठान चाहिँ फाइल चाहिँ हामीले बुझेर लिएँ भन्ने हुन्थ्यो। त्यस्तो केही पनि भएन। हिजो गाडी लिएर आएर नगर प्रहरीले चाहिँ के सचिवज्यूलाई फोन गराए गरेको थियो अरे, उहाँ आँटेन वडाध्यक्ष आउँदै हुनुहुन्छ भन्दाखेरि पनि मान्नु भएन अरे। अनि चाहिँ के तरिका हो? हाम्रो चाहिँ वडाको चाहिँ कुनै पनि भौतिक सम्पत्ति चाहिँ सुरक्षित भयो भने हामीले गुहार्ने नगर प्रहरी, अनि नगर प्रहरीले चाहिँ वडाको सम्पत्ति यसरी लाने हो, हाम्रो वडावासीहरूको सम्पत्ति यसरी लाने हो, के तरिका हो? यसले चाहिँ हाम्रो संस्थाको चाहिँ इज्जत कहाँ पुर्याउँछ? को हो हाम्रो चाहिँ वित्तको हाकिम को हो यहाँ? उहाँको के जवाब छ सुनौँ न, कसको आदेशमा उहाँले काम गर्नुभयो? होइन, यो गर्न पाइन्छ कि पाइँदैन? यो हाम्रो कार्य गर्ने काम गर्ने शैली यस्तो हो। निवेदन हालेको भए के लुकाउँथ्यौँ होला? निवेदन हालेर चाहिँ फाइल बुझेर लग्यो भए के समस्या हुन्थ्यो होला?
नमस्कार प्रमुखज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, यहाँ उपस्थित सबै सदस्यज्यूहरू, यो यही गरिमामय नगर कार्यपालिकाले एउटा कार्यक्रम स्वीकृत गरेको छ, स्थलगत राजस्व अनुगमन। त्यो अन्तर्गत तिनवटा पाटो छ। एउटा पाटो वडा सदस्यको नेतृत्वमा चाहिँ अनुगमन गर्ने, अर्को चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा, अनि एउटा राजस्व विभागको नेतृत्वमा। हामीले हाम्रो सिस्टममा चाहिँ हामीले बाल कर पछिल्लो पटक बाल कर उठेको सङ्कलन गरेकोलाई बेस मान्दाखेरि 20वटालाई बेस मान्दा हाराहारी 7-8वटा बाल कर चाहिँ अस्वाभाविक अलिकता शङ्का लाग्ने गरेको, जस्तै 7 वर्षमा तिरेको बाल करको रकम 24,000 भेटियो। हामीले त्यसको ओरिजिनल सम्झौता हेर्न खोज्यो। यो कुरा मैले मेयर साहबलाई सेयर गरेँ, प्रमुख प्रशासकीय अधिकृतलाई सेयर गरेँ। त्यसपछि तपाईँहरूले ओरिजिनल सम्झौता हेर्नु न त भन्नु। हामीले मागेको त्यसको ओरिजिनल सम्झौता हो। ओरिजिनल सम्झौता चाहिँ वडामा बुझाउँदा के बुझाएको छ हाम्रो, अनि अलि थप अझै शङ्का लागेको चाहिँ अनलाइन भुक्तानी भएको छ। अनलाइन भुक्तानी भएको चाहिँ झन् शङ्कास्पद छ। त्यसले त वडाको कर्मचारीलाई पनि भोलि समस्या सिर्जना गर्छ। त्यसले गर्दा त्यो चेक गर्न खोजेको मैले यो सचिवलाई डिटेलमा भने हो। सचिवलाई डिटेलमा भनिसकेपछि नगर प्रहरीलाई हामीले भनेको चाहिँ हेल्प गर्नुहोस्, त्यहाँबाट फाइल ल्याउन मद्दत गर्नुहोस् भने त्यो अध्यक्षज्यूले भनेको जस्तो तरिकाले जबरजस्ती गरेर लिएर आउनुहोस्, सबै उठाएर लिएर आउनुहोस्, गुड बिहेभ नगर्नुहोस्, यस्तो कुरा हामीले भने पनि छैन। र हामीले फेरि पठाएको एसपीको कमान्डमा होला जस्तो लाग्छ मलाई, एसपीको कमान्डमा पठाएको छ होइन। उहाँहरूले पछि तपाईँ अध्यक्षज्यूसँग कुरा भएपछि उहाँलाई सोधेँ मैले मनोजजीलाई के भएको भनेको होइन, नर्मल्ली नै आएको भन्नुहुन्छ। अहिले फाइल आएको मध्ये अहिले पनि हामी हेरिरहेछौँ, हिजो पनि हेऱ्यौँ, हामीलाई शङ्कास्पद लागेको मध्ये एउटा उदाहरण मैले भने, अब अरू त्यस्ता धेरैवटा छन् होइन। र कतिपय सबै त्यहाँको करदाताले चाहिँ फेरि कर चाहिँ छलेर तिर्नु भएको छ भन्ने हाम्रो आशय होइन, तर जुन सम्भावना बढी देखिएको छ, सम्भावना बढी तिर्नुपर्ने भनेर देखिएको चाहिँ निकै न्यून कम छ। एउटा मात्रै उदाहरण भने 7 वर्षको 24,000 तिरेको छ।
म तपाईँलाई एउटा भनौँ, 22 वटामा नियमित प्रत्येक वर्ष लगभग 11 करोड प्लस घरबहाल कर उठ्दो रहेछ होइन। यो वर्ष चाहिँ 12 करोड होला। हाम्रो नियमले के भन्छ भन्दाखेरि स्वघोषणा भनेको छ है। राम श्यामले चाहिँ आफ्नो चाहिँ घरधनीसँग चाहिँ स्वघोषणाको आधारमा गयो। जबसम्म यो रहन्छ, यो समस्या रहिरहन्छ। तब त्यसकारण के भन्यो, एउटा सूत्रमा होइन, हामी सम्पत्ति कर निर्धारण गर्ने जुन मापदण्ड छ त्यही मापदण्डमा घरबहाल कर फलानु गल्लीमा फलानु तल्लामा यति स्क्वायर फिट क्षेत्रको चाहिँ यति हो भने भयो भने सबै वडाध्यक्षले गाह्रो होला, सरी सहिलो होला होइन। होइन यही हो भने चाहिँ मैले यो समस्यामा इङ्गित गर्न खोजेँ। अर्को कुरा, न्यु रोडमा एउटा पसल कवलको 3 लाख तिर्ने पनि छ नि, तर सन्दर्भ कस्तो हुन्छ, अस्ति अध्ययन आउँदाखेरि समाचार कुन चाहिँ बन्यो भन्दा न्यु रोडमा 3,000को मात्रै समाचार बन्यो, 3 लाखको किन हुँदैन? 3 लाख तिर्ने त तपाईँले भेटाउनु भयो होला।
मैले
अनि 3 लाख तिर्ने चाहिँ समाचार नबन्ने, 3,000 तिर्नेको मात्रै समाचार बन्ने चाहिँ समाचार सम्प्रेषण भएको छ। यो चाहिँ आशय के हो, यो भन्न खोजेको कुरा के हो, अनि त्यहाँको व्यापारीहरूलाई चाहिँ कुन ढङ्गले बदनाम गर्न खोजेको हो, के हो, मैले कुरा बुझेँ। अर्को कुरा है, मैले हिजोको प्रसङ्गमा भन्नु खोजेँ, अब त्यसमै टुङ्ग्यौँ, आज लामो समय लिएँ सरी साथीहरूलाई। हिजो कार्यशैलीप्रति मात्र मेरो विमति हो कि त्यो अध्ययन गर्न नपाउनु भनेकै छैन, मैले त खाजा खुवाएर पठाउँछु भनेको थिएँ। यदि ल अरिसीज्यू तपाईँको सचिवलाई भनिसकेँ के के चाहिने उहाँले अध्ययनको लागि फाइल चाहियो भनेको भए म आफै पनि पुऱ्याउन, मेरो कर्मचारी त्यहाँ छँदैछ, आफै पनि पुऱ्याउन आउँथेँ, आफै पुऱ्याउन पठाउँथेँ, के समस्या भएर? तर यसरी लुकीछिपी गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ मैले सुनेको फोटोकपी गरेर मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ लाने हो भने के के ल हो चाहिँ हामीले चाहिँ रेकर्ड राख्नुपर्छ है।
होइन
भोलि सेवाग्राहीहरूले चाहिँ मेरो फाइल हरायो भने को जवाफदेही हुने? यहाँ लगेको चाहिँ तरकारी जस्तै पोको पारेर लगेको छ, यो त शैली होइन नि। राजधानी मेयरको चाहिँ राजधानीको चाहिँ यो महानगरपालिकामा हाम्रो चाहिँ कागजपत्रहरू चाहिँ अनि तरकारी जस्तै पोको पारेर लाने हो, थैलीका थैली त्यस्तो लाने होइन नि। यो चाहिँ व्यवस्थित तरिका लगेको भए यति थान मैले बुझेर लिएँ, तपाईँले त्यहाँ भरपाई गरेको त होइन हो, होइन नि?
भरपाई गरेको छैन।
अनि तरिका के हो? जब एउटा सेवाग्राहीले मेरो चाहिँ लालपूर्जा अन्त कतै फेला पऱ्यो भने तपाईँको अफिसमा होला भनेर चाहिँ फोटोकपी गरेर लानलाई चाहिँ निवेदन हाल्नुपर्ने, अनि तपाईँले चाहिँ मेरो वडाबाट लानलाई चाहिँ भरपाई गर्नु नपर्ने, त्यत्रो दुई वडा अनि के के लानुभयो?
यसमा मेरो एउटा सानो भनाइ छ अध्यक्षज्यू,
म तपाईँले अघि कार्यकारी प्रमुखज्यूले 17 पोको, तपाईँले कति पोको भन्नुहोस् त, कति थैली लानुभयो होला भन्नुहोस् न।
अध्यक्षज्यू यसमा मेरो सानो होइन, मेरो सानो भनाइ छ होइन। हजुरको वडाको सचिवले ज्ञानेन्द्रजीले चाहिँ ध्रुव काफ्लेसँग राजस्व विभाग प्रमुखसँग केही कुरा माग्नु पऱ्यो भने, डकुमेन्ट कार्यालयको डकुमेन्ट माग्नु पऱ्यो भने, राजस्व सम्बन्धी डकुमेन्ट माग्नु पऱ्यो भने मेयर साहबसँग माग्ने हो र अध्यक्षज्यू? मैले त सचिवसँग माग्ने हो नि। अनि उहाँ तह पुगेको सचिवले भरपाई गराउनुपर्छ भन्ने थाहा हुँदैन? उहाँको र मेरो तह 1 वा 2 फरक होला जागिरको हिसाबले।
यसो गरौँ न, तपाईँसँग चाहिँ तपाईँको दबाब कति पर्यो भन्ने कुरा नियमित काम भएको भए है, नियमित काम भएको भए सायद त्यो दबाब पर्दैन थियो होला।
अनि
मैले सुनेको चाहिँ त्यहाँ 20औं कल भएको छ अरे, फोटोकपी गर्दैछु भनेर फोटोकपी गर्न दिएन अरे, के हो यो?
फोटोकपी त मैले फोटोकपी नै मागेको थिएँ होइन, तपाईँले फोटोकपी पठाउनुहोस् भनेको थिएँ।
होइन, फोटोकपी जब तपाईँले मागेको भए चाहिँ यो सकल प्रति बडाका बडा किन हाल्दै ल्याउनु पर्यो?
यसलाई अलिकति उ गरौँ ध्रुवजी,
अनि फेरि यो भन्दा भन्दै अध्यक्षज्यू
हेलो हेलो,
अब यसलाई यसो गरौँ, यो
होइन अरू
होइन यसमा चाहिँ अब तपाईँ राजस्व विभागको वित्त विभागको प्रमुखले भन्नुभयो होइन,
यसमा
हजुर।
तर कुनै वडामा आएर तपाईँले हामीले मेयर साहबसँग जवाफ लिने पनि होइन। महानगरपालिकाले के गर्नु, एक दिन बरु बन्द गरेर सबै 32 वडाको सम्पूर्ण फाइल चाहिँ छानबिन गरौँ। ठुल्ठुलो चाहिँ तपाईँको ट्याक्स यहाँ माथिबाट चाहिँ राजस्व विभागबाट गर्छन्। त्यसको उदाहरण दिने हो भने 2 नम्बर वडामा 15,000 स्क्वायरको 5,000 स्क्वायर गरेर मिलाएर चाहिँ पठाएको अहिले म फाइल देखाउन सक्छु होइन। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि हामी जनप्रतिनिधिहरूलाई चाहिँ जोकर बनाउने महानगरपालिकाबाट एउटा मैले चाहिँ वित्त विभागलाई मात्र भने होइन कि राजस्व विभाग मात्र होइन, वित्त विभाग मात्र होइन, मैले अहिले सामाजिक विभाग किन छोडेँ भनेर भन्दाखेरि हामी सामाजिक विभागमा बसेर निर्णय गर्ने अनि कर्मचारीले चाहिँ माथि वित्तबाट दिएन, योबाट दिएन, हुँदैन भनेर चाहिँ त्यो निर्णय चाहिँ बदल्नु हुने। अनि उहाँहरूले गरेको कार्यक्रममा चाहिँ हामी गएर चाहिँ साक्षी बस्न जानुपर्ने, त्यही भएर चाहिँ यो साक्षी बस्न सक्दैन भनेर चाहिँ मैले चाहिँ सामाजिक विभागबाट चाहिँ मौखिक राजीनामा दिएको छु।
ल म भनिदिन्छु
त्यही भएर चाहिँ यो जुन अब यो कर्मचारीको चाहिँ अलिक भर्खर कुरा, यो लामो कुरा नगरौँ, एउटा चाहिँ कार्यदल बनाउँ मेयर साहब, 32 वडाको चाहिँ सम्पूर्ण फाइल चाहिँ सिज गरेर एकचोटि अध्ययन गरौँ। बरु हाम्रो चाहिँ के भन्छ यो अख्तियारमा लगाउने हो भने लगाउँ, अख्तियारबाट छानबिन गर्ने भने गरौँ, त्यो गरौँ भन्दै भन्न चाहन्छु।
ठिक छ, हस् हस्, धन्यवाद।
धन्यवाद।
अब यो धेरै लामो भइसक्यो।
म पनि सानो कुरा म पनि राख्छु है।
अब कार्यपालिकाको
यो जुन चाहिँ नि फाइल लग्यो भन्यो, एकचोटि वडा अध्यक्षलाई त्यो जानकारी दिनुपर्ने हो। यो जुन तरिकाले आयो अहिले चाहिँ गुन्डा शैलीमा देखियो, यो यहाँ भनाइ सुन्दाखेरि सुन्दा त्यो दिनु पर्यो होइन।
त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो नि, सचिवले जानकारी दियो दिएन।
यो जुन चाहिँ नि भइरहेको चाहिँ नि काम होइन भने वडामा चाहिँ त्यसो रासो उठाउने कामै बन्द गरेर सबै 32 वटाको महानगरपालिका गर्नुहोस्, करदेखि लिएर मालपोत सबै यहाँबाट गर्नुहोस्, अनि वडा अध्यक्षलाई टेन्सनै छैन, त्यसो गरिदिए राम्रो हुन्छ।
ल ओके, ल ल ल, 32औँ नगर कार्यपालिका बैठकमा यहाँका सबैलाई स्वागत गर्न चाहन्छु।
म एउटा थोरै राखौँ, म थोरै राखौँ।
हजुर हजुर, राख्नु।
सबैलाई नमस्कार। मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो है। यो मिसअन्डरस्ट्यान्डिङ भयो, यसले मनको दूरी बढायो। त्यसकारण न्यु रोडको फुटपाथको विषयमा जुन वडासँग गाँसिएको विषय छ त्यो वडाको सहमतिमा एउटा टास्क फोर्स बनाइदिनुहोस्। अर्को वडाको हकमा अर्को वडाको जनप्रतिनिधिसँगको सहमतिमा एउटा टास्क फोर्स बनाइदिउँ। त्यसमा आवश्यक विज्ञहरूलाई राखेर त्यहाँबाट जे आउँछ त्यसको आधारमा कसरी अगाडि बढ्ने भन्ने कुरो अगाडि बढाउँदा राम्रो हुन्छ।
यसले ठिक ठाउँमा पुगिन्छ भन्ने मेरो एउटा बुझाइ छ। अर्को कुरा चाहिँ के हो भन्दा यो फाइलहरू म हिजो राजस्व समितिको मिटिङमा थिएँ, मैले त्यो धोक्राका धोक्रा फाइलहरू लगाएदेखि यसले आफैमा राम्रो सन्देश दिँदैन। यसको मतलब मैले अनुगमन गर्ने जुन एउटा हाम्रो समिति छ त्यसले गर्ने हो नि सबै कुराहरू। सबै ठाउँमा, चाहे महानगरको वडाहरूमा होस्, चाहे हाम्रो केन्द्रमा होस्, हरेक कुराको अनुगमन गर्न हामीसँग छँदैछ हाम्रो आफ्नो बडी। त्यसलाई एक्टिभेट बनाएर अनुगमन गरौँ। अनुगमन गर्दा त्यो त स्याम्पल अनुगमन हुन्छ नि। अहिले त भयभरको त्यो 18वटा पोका नै लगिसकेपछि सम्पत्ति कर तिर्न सेवाग्राहीहरू वडामा जाँदा भोलि अब सम्पत्ति तत्काल त सम्पत्ति कर त उनीहरूले तिर्न नपाउने भए, त्यसले त एउटा अप्ठ्यारो सिर्जना गरेको छ, एउटा कुरा त्यो। र अर्को कुरा कैयौँ कुराहरू त्यो डिजिटल नभएका फाइलहरू पनि हुन्छन् क्या कति कुराहरू। त्यसै कारणले मेरो तपाईँहरू सबैलाई अनुरोध चाहिँ के हो भन्दाखेरि सरसर्ती हेर्दाखेरि महानगरपालिकाले वडामा गएर जुन डकुमेन्ट्स लियो यो अन्डरस्टुड कुरा हो। त्यो के हो भन्दा जसले फाइल जिम्मा लाउँछ उसले भरपाई बनाउनु पर्थ्यो, फाइल जिम्मा लिनेले पनि भरपाई गरेर फाइल लिनु पर्थ्यो। यति गरे भए यो कुरै सिद्धिया थियो। र अर्को कुरा चाहिँ 18वटा पोका जम्मै जुन ल्याइयो भनेको छ नि, त्यो ल्याउनुभन्दा त्यो हाम्रो टिम नै त्यहीँ गएर हेरे भए भइहाल्यो थियो। 18वटा होइन कि सबै हेर्न छुट छँदैछ नि त्यहाँ, त्यसो गरे भए राम्रो हुन्थ्यो। र कता कता यो चाहिँ महानगर प्रहरीले नअराइकन त त्यसै गर्दैन होला, राजस्व विभागले पनि नअराइकन त्यसै पनि गर्दैन होला। नअराइकन गर्ने काम पनि कानुनसम्मत कामहरू त खुरुखुरु गर्न मिलिहाल्छ, त्यसबाहेक अरू कामहरू काहीँ न काहीँबाट नअराइकन हुँदैन। यो भनेको विभागलाई अराउने प्रमुख प्रशासक अलिकति हुनुहोला, उहाँलाई अराउने मेयर साहब हुनुहोला। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने जहाँ जहाँबाट जे जे कुराको ल्याप्सेसहरू छ, अब हामी यसलाई काहीँ मिस्टेक नै छ भने पनि a culprit can not escape the hands of law भन्छन् नि, अपराधी त कानुनको दायराबाट कहाँ भाग्न सक्छ र, सक्दैन नि। त्यस कारणले कुनै पनि वडामा हामीले अनुगमन जानु छ भने आवश्यक पर्ने जनशक्ति टक्क पठाइदिउँ, त्यहाँ गएर उसले अनुगमन गरोस्, त्यो फाइलहरू यहाँ ल्याएर त्यसरी राख्दाखेरि यसको मेसेज चाहिँ महानगरपालिकाकै निम्ति पनि काठमाडौँ महानगरपालिकाले आफ्नै मातहतको वडालाई पनि विश्वास नगरेको जस्तो, शङ्काको घेरामा राखेको जस्तो, र यसले कन्फ्रन्टेसन यसलाई मिनिमाइज गर्ने होइन कि झनै बढाउन सक्छ। त्यस कारण हामी अझै 3 वर्ष मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्नको निम्ति अन्डरस्ट्यान्डिङलाई हामीले अलिक बढी विकास गर्दै जानुपर्छ भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
ठिक छ, अब कार्यपालिकाको एजेन्डातिर जाउँ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशन सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत राख्नु।
धन्यवाद। यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 मा चाहिँ नगरसभाको बैठक सम्बन्धमा प्रावधान रहेको छ। त्यसअनुसार उपदफा 4 मा सभाको बैठक बस्ने मिति, समय, स्थान र बैठकको कार्यसूची सहितको सूचना अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाका सबै सदस्यलाई पठाउनु पर्नेछ भन्ने प्रावधान रहेको छ। नयाँ आर्थिक वर्ष सुरुवात हुन लागेको अवस्था वार्षिक नीति तथा कार्यक्रम पारित गर्नु सवालमा चाहिँ यही जेठ 32 गते रहने गरी अब यो नगरसभाको 15औं अधिवेशनको सम्बन्धमा प्रमुखज्यूबाट थप निर्देशन हुन।
प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु।
यो चाहिँ अब डिटेल आउँछ हजुर, बिहान टेन्टेटिभली हजुरलाई 7 दिनभित्र पठाउनु पर्ने।
टेन्टेटिभली बिहान 7 दिनभित्र आउँछ।
बिहान चाहिँ हामी कार्यपालिका बैठक बस्नुपर्छ,
11 बजी पर्छ त्यो दिन बिहान कार्यपालिका बैठक बसेर 11 बजेतिर टेन्टेटिभ हुन्छ। त्यो एक हप्ताभित्र आउँछ। एक हप्ताभित्र समय, मिति र स्थान, अहिले मिति तय मात्रै गरौँ।
हुन्छ, प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 2 मा रहेको आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धमा सुशासन समिति।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, आर्थिक सहायता सम्बन्धमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य, मैले चारवटा छ, चारवटा एकैचोटि भन्छु। 7 का वडा सदस्य श्री रूपा थापाको उपचार खर्च बापत रु 1,47,000 रुपियाँ, वडा नम्बर 9 का वडा अध्यक्ष रामजी भण्डारीको उपचार खर्च बापत रु 2,41,000, उपनिर्देशक श्री निर्मला सुवेदीको उपचार खर्च, यो ब्रेस्ट क्यान्सर हो, 8 लाख रुपियाँ लागेकोमा बढीमा 5 लाख दिन सकिने भएको 5 लाख रुपियाँ र उमाकान्त रेग्मी अधिकृत छैटौँको थाइरोइडको 1,44,000 रुपियाँ चाहिँ आर्थिक सहायता दिने पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 मा रहेको रिक्त शिक्षक दरबन्दी सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समिति।
माइक
उहाँको आज्ञाले मैले हजुर हजुर
एउटा कुरा चाहिँ भन्नु पर्यो है, यो शिक्षामा चाहिँ हाम्रो चिनकाजीजी हुनुहुन्छ, उहाँले भनेर गर्ने हो कि उहाँसँग सम्बन्ध नभएको यो चाहिँ नगरी भएन यो तुरुन्तै होइन भने शिक्षा सम्बन्धीको के नयाँ तपाईँले थाहा नै हुन्छ भन्नुहुन्छ नि, हरेक कुराहरू संयोजकै तपाईँ हो भने के।
हजुर श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो अहिले आधारभूत तहमा निम्न माध्यमिक र माध्यमिक तहमा हाम्रो 40 जनाभन्दा बढी दरबन्दी रिक्त छ अहिले। र शिक्षक एकातिर विद्यार्थी सङ्ख्या बढेको छ अहिले हाम्रा विभिन्न कार्यक्रमहरूको कारण। यी विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढ्ने, शिक्षक नहुने हुँदा सङ्घीय सरकारबाट अनुदान आउने पैसा यता फ्रिज हुने, उता टिचर नहुने हुनाले हामीले त्यो शिक्षक व्यवस्थापनको लागि शिक्षक सेवा आयोगमा स्थायी पदपूर्तिको लागि माग गर्ने र त्यो बेलासम्मको लागि हामीले अहिले रिक्त रहेको जुन उनीहरू माघमा आउँछ, पुस माघमा आइपुग्छ, त्यो बेलासम्मलाई फेरि हामीले अस्थायी प्रकृतिको नियुक्ति गर्नु पर्यो भने त्यो गर्ने गरी हामीले प्रस्ताव गर्न खोजेको। यसमा रोकिएको चाहिँ 2080 जेठ 1 गतेबाट रोकिएको थियो यो। अरू
प्रस्ताव नम्बर 3 पेश गर्न चाहन्छु।
म सबैलाई एकमुष्ट सम्बोधन गर्दै यो जुन चाहिँ तपाईँ दरबन्दी क्रिएट गर्दै गर्दाखेरि यसमा चाहिँ अब राख्ने चाहिँ हामीले चाहिँ जुन चाहिँ शिक्षकहरू आह्वान गर्छौँ नि, त्यो सबै स्थानीय हुनुपर्छ है, स्थानीय हुनुपर्छ। त्यसमा राम्रोसँग तपाईँले अभिलेख राखेर त्योभन्दा बाहेकको मान्छे चाहिँ राख्ने होइन, किनभने अब सामुदायिक स्कुल हो र सामुदायिक स्कुलमा सामुदायिक टिचर हुनुपर्छ,
करार नयाँ दरबन्दी माग गर्ने त्यो
कहीँबाट पनि ल्याउनु पाइँदैन यो। त्यो कारणले गर्दाखेरि तपाईँले अब यो दरबन्दी पूर्ति गर्ने काममा चाहिँ नगर्नुहोस्, त्यो हुने गरिकन चाहिँ यसमा लेखन हुनुपर्छ, यसमा लेखन हुनुपर्छ, त्यो चाहिँ त्यसलाई चाहिँ मध्यनजर गर्नु।
हजुरले प्रवक्ताज्यूले राख्नुभएको कुरामा कस्तो हुन्छ भने न सङ्घीय कानुनमा न हाम्रो महानगरको कानुनमा
हाम्रो कानुन हो यो, हाम्रो कानुन, अब हाम्रो कानुन हो यो, कार्यपालिकाको कानुन हो।
यो शिक्षाकै कुरा गर्दाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा रहेको शारदा आधारभूत विद्यालयको विषयमा मैले पहिला पनि कुरा उठाइसकेको। विद्यालय व्यवस्थापन समिति गठन गर्दा वडा कार्यालयसँग समन्वय नगरिकन जुन गरिएको छ, त्यस पछाडि एउटै व्यक्ति 20 वर्षसम्म एउटै व्यवस्थापन समितिको अध्यक्ष बनेको अवस्था छ। त्यो राजनीतिक रूपमा हस्तक्षेप कब्जा गरेको जुन तरिका छ, त्यो मैले विद्यालय निरीक्षकलाई पनि र स्रोत व्यक्तिलाई पनि तत्कालीन अब उहाँहरू आफू जबरजस्ती काठमाडौँ महानगरपालिकाकै स्टाफ हुनुहुन्छ, हाम्रो उपस्थिति बेगर नगर्नु नगराउनु भन्दा भन्दै पनि अब बहुमत पुगेको आधारमा हुन्छ भनेर गठन गरिएको जुन छ, एउटै व्यक्तिले 20 वर्ष चलाएको र विद्यालय आधारभूत भए पनि 45 जना विद्यार्थी पनि नभएको, त्यो विद्यार्थीहरूलाई पनि खाजाको नाममा दिइने पैसा पनि कोठा बन्द गरेर बाँड्ने गरिएको, खेलकुद सामग्री नभएको, विभिन्न कुराहरू लथालिङ्ग भएको कुराहरू बारम्बार उठाउँदै गर्दाखेरि पनि यो अब कानुनले हाम्रो मत पुगेको छ जेसुकै गर भन्ने टाइपमा अगाडि जुन बढिरहेको अवस्था छ। अनि हाम्रो कर्मचारीले पनि अब यो हाम्रै साथीहरूले गरेको कुरा हो, हामीले यसमा बोल्न मिल्दैन भन्ने तरिकाको जुन अगाडि गइराखेको छ, यसले एउटै मात्र भएको वडामा भएको एउटै मात्र हाम्रो स्कुल जुन आधारभूत स्कुल छ त्यसलाई जोगाउने जुन रहर छ, त्यसलाई अझ बढाउने जुन कुरा छ, अझ प्रमुखज्यूसँग त त्यसमा एउटा सामुदायिक कलेजलाई पनि टाँसेर +2 सम्म सञ्चालन गर्ने कि भन्ने जुन सरसल्लाह भइरहेछ त्यसलाई चाहिँ बाधा पुगेको जस्तो मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि तत्काल मेरो माग चाहिँ यो बोर्डबाट नै भन्न चाहन्छु, कानुनमा के के छ त्यसलाई सच्याउन मिल्छ अथवा हाम्रो कुरा नमान्ने कर्मचारीलाई कारवाही गर्नुपर्छ भने त्यो कारवाहीको दायरामा पनि ल्याउनुपर्छ। जुन मितिमा उहाँहरूले त्यो गठन गर्नुभएको छ त्यो मितिमा हामीलाई पत्राचार गरेको छैन, जुन मितिमा उहाँहरूले पत्राचार गर्नुभएको छ त्यो दिन बैठक स्थगित भएको छ है। त्यस कारणले गर्दाखेरि त्यो स्कुलको जुन विषय छ, मैले प्रमुखज्यूलाई पनि भनिसकेको छु, तपाईँलाई पनि अस्ति भेटेर भनिसकेको छु, फर्दर कुरा अगाडि बढेको छैन। भर्नाको लागि पनि एउटा कमिटी बन्ने गरेको छ, त्यो भर्ना कमिटीको छलफल भनेर बैठक बोलाएको अवस्था चाहिँ अस्ति जेठ महिनाको 6-7 गते जति बेला हामीले चाहिँ यो कुरा मान्दैनौँ, मैले त्यो समिति मान्दिनँ भनिसके पछाडि मात्र आएको छ। मेरो एउटामा भएको यो शिक्षाको विषयमा चिन्काज दाइ हुनुहुन्छ, किन राजनीतिक भयो, राजनीति नै गन्ध आयो, राजनीतिक नेतृत्व गर्ने मान्छेले नै नेतृत्व गरेर भएर त्यस्तो भएको हो कि साँच्चीकै शिक्षाको लागि राम्रो गर्ने हो भने त 2 वर्ष भइसक्यो, हामी आएको पनि 2 वर्ष भइसक्यो, उहाँहरूले नेतृत्व गरेको पनि 20 वर्ष भइसक्यो, त्यो स्कुलले फड्को किन मार्न सकिरहेको छैन? म समितिको संयोजकको पनि ध्यान आकर्षण गराउन चाहन्छु, अब काठमाडौँ महानगरपालिकाको प्रमुख लगायत यो बोर्डको सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो कर्मचारीले गलत गरे हो, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कुनै पनि प्रतिनिधि नराखिकन चाहिँ गठन गर्न पाउने नियम रहेछ भने त हाम्रो गल्ती भयो, म यसैबाट गल्ती स्वीकार गर्न तयार छु। तर वडाको सहमति बेगर, वडाको उपस्थिति बेगर भएको कुरा चाहिँ मिल्छ भने यो बोर्डले त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने जोरदार माग पनि राख्न चाहन्छु। यो कुरा साथीहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म पनि केही कुरा सानो राख्छु शिक्षाकै विषयमा। जुन अहिले शिक्षा परप्रति गर्ने कुरा आयो, त्यसमा चाहिँ नि स्थानीय मान्छे नै हामीले राख्नुपर्छ। त्यसमा के छ भने स्थानीय मान्छेले जुन चाहिँ नि यो अहिले लाइसेन्स प्रथा, त्यो स्थानीय मान्छेले त्यो लाइसेन्स प्रथा नचाहिने गरिदिनुपर्छ। यही बोर्डले पास गर्नुपर्छ। हामीले लाइसेन्स नभइकन स्थानीय मान्छे शिक्षक बन्न पाउने गर्नुपर्छ हामीले। नत्र स्थानीय लाइए मखु, नत्र लाइए मखु, छन् स्थानीय मनु लाइए मखु, छन् लाइसेन्स काइटाउ दै मखु, छन् चोबी लाइए मखु,
हस्, धन्यवाद।
लाइसेन्स काइटाउ मनु दै मखु।
ल ल ल प्रस्ताव नम्बर 4 मा रहेको कार्यविधि तर्जुमाका लागि सैद्धान्तिक सहमति दिने सम्बन्धमा विधायन समिति आउनु भएको छैन संयोजक? यसमा तीनटा कानुन तर्जुमा रहेका छन्, यसको लागि सैद्धान्तिक सहमति लिइसकेर पछि कार्यपालिकामा नै आउनेछ। प्रस्ताव नम्बर 4 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 मा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समिति।
श्रीमान प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित आदरणीय कार्यपालिका सदस्यज्यूहरू, अन्य उपस्थित महानुभावहरू, यो प्रस्ताव नम्बर 5 को सन्दर्भमा हाम्रो राष्ट्रिय स्वास्थ्य नीति 2076 ले महिला स्वास्थ्य स्वयंसेविकाको परिचालन तथा व्यवस्थापन स्थानीय तहबाट नै गर्ने भनेको छ र यस सम्बन्धमा हाम्रो अहिले काठमाडौँ महानगरपालिकाको महिला स्वास्थ्य स्वयंसेविका सम्बन्धी कानुन बनि नसक्दाखेरि चाहिँ हामीले राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2000 67 र संशोधित 2076मा महिला स्वास्थ्य स्वयंसेविकाको उहाँहरूको बिदाई चाहिँ 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कदर पत्र सँगसँगै एकमुष्ट आर्थिक सहयोगसहित ससम्मान बिदाई गर्न सक्ने भन्ने व्यवस्था छ। र त्यसैको आधारमा हामीले हाल काठमाडौँ महानगरपालिकामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरू 60 वर्ष उमेर नागेका चाहिँ 75 जना हुनुहुन्छ। त्यस्तै गरी मृतक सङ्ख्या चाहिँ 6 जना हुनुहुन्छ। यो सम्बन्धमा चाहिँ उहाँहरूलाई ससम्मान बिदाई गर्ने भन्ने त्यो एउटा प्रस्ताव छ। सँगसँगै कम्तीमा 10 वर्ष निरन्तर सेवा गर्नुभएका महिला स्वयंसेविकाको हकमा पनि स्वैच्छिक अवकाशको लागि लिन चाहेमा चाहिँ हामीले यही आर्थिक वर्षको असारको 10 गतेभित्र महानगरपालिकाको स्वास्थ्य विभागमा निवेदन पेश गर्न लगाउने र उहाँहरूलाई समेत रु 2 लाखको नगद र कदर पत्रसहित चाहिँ ससम्मान बिदाई गर्ने भन्ने प्रस्ताव रहेको छ।
यसमा मेरो केही कुरा भनाइराख्नु के अरे अध्यक्षज्यू, के अरे यो महिला स्वयंसेविका सम्बन्धीको चाहिँ नि ऊ चाहिँ एउटा कार्यविधि बनेको थियो के अरे, त्यो बोर्डमा किन प्रस्तुत भएन एउटा। अर्को चाहिँ के भएको छ भने महिला स्वयंसेविकाहरू स्थानीय छैन, बाहिर बाहिरको मान्छेहरू चाहिँ राखेको छ। काम गर्ने बेलामा चाहिँ दुनियाँभरको सुविधा खोज्ने गर्ने, वडाको बदनाम भन्ने गरी फेसबुकमा राख्ने, मनपरी गाली गलौज गर्ने मान्छेहरू छ। त्यस्तो मान्छेहरूलाई चाहिँ तत्काल छानबिन गरेर चाहिँ स्थानीय व्यक्ति स्वयंसेविकाहरू राख्न पऱ्यो र महानगरपालिकाको नापदण्डभित्र बसेर काम नगर्नेहरूलाई तत्काल हटाउनुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
प्रस्ताव नम्बर 5 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेका कानुन सम्बन्धी बसन्त आचार्यजीलाई राख्नु।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यो नगर कार्यपालिकाको बैठकमा दुईवटा कानुन प्रस्ताव नम्बर 6 मा चाहिँ दुईवटा कानुन स्वीकृत गर्न पेश भएको छ। एउटा चाहिँ फार्मेसी सञ्चालन तथा नियमन सम्बन्धी निर्देशिका 2081 र साथी महानगर सञ्चालन कार्यविधि 2081। यो दुईटै कानुन चाहिँ चालु आर्थिक वर्ष 2080-81 को स्वीकृत नीति, बजेट र कार्यक्रममा भएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न कानुनी व्यवस्था आवश्यक पर्यो। साथी महानगर सञ्चालन गर्ने भन्ने व्यवस्था छ, सुलभ फार्मेसी सञ्चालन गर्ने भन्ने नीतिगत व्यवस्था छ, बजेट पनि राखिएको छ, तर कानुनी व्यवस्था नभए हुनाले यो कानुन चाहिँ तर्जुमा गर्नु परेको हो। यसमा सम्बन्धित विषयगत समितिहरूबाट छलफल भइकन विधायी समितिमा पनि दफावार छलफल भएर अनि फाइनल रूपमा चाहिँ यो सम्मानित नगर कार्यपालिकाको बैठकमा पेश हुन आएको छ। यसमा मूल रूपमा मैले सबै व्यवस्था भन्दा पनि यो फार्मेसी सञ्चालनमा चाहिँ महानगरपालिकाले सञ्चालन गर्ने सुलभ फार्मेसी, स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट सञ्चालन हुने हाम्रो फार्मेसी र अहिले महानगर क्षेत्रभित्र सञ्चालनमा रहेका निजी क्षेत्रबाट सञ्चालन रहेका सहकारी क्षेत्रबाट सरकारी क्षेत्रबाट सञ्चालनमा रहेका जुनसुकै फार्मेसीलाई नियमन गर्ने र महानगरपालिकाले तोकेको मापदण्डभित्र त्यस्ता फार्मेसीहरू सञ्चालन गर्नुपर्ने गरी यो औषधि पसललाई नियमन गर्ने र सुलभ रूपमा औषधि, गुणस्तरीय औषधि महानगरवासीलाई उपलब्ध गराउने यसमा उद्देश्य रहेको छ र यसमा भएका सबै प्रावधानहरूले त्यही कुरा निर्देशित गर्छ। यो कानुन पास भइसकेपछि महानगरपालिका क्षेत्रभित्र चाहिँ यो फार्मेसी सम्बन्धमा अहिले सेन्ट्रल गभर्मेन्टले गरिरहेका कैयौँ कामहरू पनि हाम्रो स्थानीय तह मातहत आउँछ र हामीले गर्दाखेरि यो प्रभावकारी हुन्छ भन्ने उद्देश्यले यो कानुन चाहिँ पेश भएको छ। त्यसै गरी साथी महानगर सञ्चालन कार्यविधिले महानगरपालिका चाहिँ महानगरवासीको दुःख सुखको साथी भन्ने चाहिँ नीतिगत व्यवस्था अघिल्लो नगरसभाबाट अधिवेशनबाट पास भएको त्यो नीति चाहिँ चालु आर्थिक वर्षमा स्वीकृत भएको नीति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति बजेटको पनि विनियोजन भएको छ। तर कस्तो मान्छेलाई चाहिँ साथी महानगर मानेर के सुविधा दिने भन्ने कुरा चाहिँ प्रष्ट नभए हुनाले यो कानुनमा नै यो व्यवस्थाहरू गरिसकेपछि महानगरवासीलाई चाहिँ महानगरपालिकाले एउटा साथीको रूपमा अप्ठ्यारो परेका अवस्थामा विपन्न व्यक्तिहरूलाई, विभिन्न अपाङ्गता भएका व्यक्तिहरू, विशिष्टीकृत तहका नागरिकहरूलाई सहयोग गर्ने कुरा छ। सहयोग चाहिँ एकदमै मिनिमम खालको सहयोग छ र त्यसमा चाहिँ जनतासँग अझ राजनीतिक नेतृत्व महानगरपालिकाको संयन्त्र चाहिँ अझ नजिक हुन्छ र जनताको दुःखसँग नजिक पुग्छ भन्ने मनसायले त्यो नीति पास भएको हुँदा त्यही कुरालाई ध्यान राखेर यो कार्यविधि तयार भएर यस सम्मानित बैठकमा पेश हुन आएको छ।
धन्यवाद। केही छ?
धन्यवाद। आज कार्यपालिकाका अध्यक्षज्यू मार्फत साथी महानगर भन्ने जस्तो
अहिले आयो भने मैले एउटा घटनासँग जोड्न चाहन्छु। 7 नम्बरमा यो एक दुई हप्ता अगाडि एउटा ठुलो आगलागी भयो। आगलागी भयो, विपद व्यवस्थापन मेयर साहबलाई मैले कुरा गर्ने गरेको थिएँ। एउटा घर, एउटा त्यो पुरै ध्वस्त भएर चाहिँ मोटरदेखि मोटरसाइकल सबै ध्वस्त भयो। सँगैको घर पनि 3 तलामा 2 तलाको मान्छे ध्वस्त भयो। र म त्यहाँ पुगेँ, बिहान सबै गरेँ, मानवीय क्षति भएन, तर खाना खानेलाई चामलदेखि लिएर सुत्ने लुगादेखि लिएर लाउने लुगा पनि दिनुपर्ने अवस्था आयो। मैले दिने आदेश दिएर आएँ। 40-50 हजार रुपियाँ त्यहाँ दिएको हेर्नु। यस्तो व्यवस्था वडामा पनि छैन, विपद व्यवस्थापन समितिमा पनि छैन। अब जानुपर्ने प्रधानमन्त्री राहत कोषमा जानुपर्ने अवस्था आयो। त्यसकारण यो साथी महानगरमा यो कुरा दैवी प्रकोप राहत वितरण भन्ने कुरा त्यहाँ अनिवार्य उपस्थित हुनु पर्यो। अनि मात्र साथी त्यो चोट परेको मान्छे जो जुनसुकै नगरपालिका होस्, ध्यान आश्रित मान्छेलाई 2 रुपियाँ दिन पनि नसक्ने चाहिँ विपद व्यवस्थापन समिति हो। मैले विपद व्यवस्थापन समितिमा धेरै कुराहरू चाहिँ त्यहाँ बजेटहरू छ, टेन्डर भएको भइछ, अहिलेसम्म कुनै पनि लागू भएको छैन। त्यहाँ यदि चाहिँ फायर हाइड्रेन्ट राखेको भए त्यो आगो लागि रोकिन्छ कि जस्तो पनि लाग्यो मलाई। तर यसमा साथी महानगरमा यो कुराहरू उल्लेख नभएको पाउँदा दैवी प्रकोपले जुन चाहिँ दैवी प्रकोपले चाहिँ हामीलाई तत्काल राहत गर्नलाई हामीले एउटा परिवारले 5,000 10,000 पनि दिन नसक्ने पनि एउटा महानगर हुनसक्छ। प्रधानमन्त्री गृह मन्त्रालय जानुपर्ने अवस्था आउँछ। यो कानुनमा मैले अस्ति भर्खर बसन्त सरलाई पनि मैले कुरा गर्दाखेरि विपद व्यवस्थापन मार्फत आउनुपर्छ मैले पठाएँ, तर विपद व्यवस्थापनको चाहिँ अब संयोजक पनि सधैँ चेन्ज के भन्छ विभाग पनि परिवर्तन भएको भइछ। उहाँले पनि त्यो व्यवस्था छैन भन्नुभयो। मलाई लाग्छ दैवी प्रकोपको चाहिँ राहतमा सबभन्दा पहिला स्थानीय सरकार पुग्ने होइन, वडा अध्यक्ष पुग्ने होइन, वडा अध्यक्ष खल्तीबाटै दिनुपर्ने अवस्था चाहिँ खल्तीबाट दिउँला, दिएको दिएर पनि आयो उनले, तर दिनुपर्ने अवस्था रह्यो भने यो साथी महानगरको नाम मात्र रहन्छ।
त्यो तपाईँले भन्नुभएको चाहिँ विपद व्यवस्थापन कार्यविधिमा संशोधन गर्नुपर्ने हुन्छ। यसमा
साथी महानगरमा दैवी प्रकोप राहत पनि त्यहाँ उल्लेख हुनुपर्छ। जसरी तत्काल महानगरको साथी विभागमा उपस्थित हुनुपर्ने मान्छेले त्यो कार्यविधि अनुसार
त्यो
त्यही बजेट चाहिँ त्यहाँ व्यवस्था हुनु पर्यो। भइपरि आउने जोखिममा परेको राहतमा चाहिँ दैवी प्रकोपले चाहिँ आगलागी होला।
भुइँचालो होला, घरबत्ती होला, विभिन्न कुरा त्यहाँ छ, उल्लेख छ, धेरै कुरा उल्लेख छ, तर यो अनुसार संशोधन।
यसमा प्रमुखज्यूको निर्देशनअनुसार मैले थोरै अनुरोध गर्न खोजेँ। यो साथी महानगर कार्यविधिको अवधारणा, यसको प्रस्तावनादेखि व्यवस्थाहरूमा चाहिँ कस्तो छ भने अब अलिकति सानोतिनो खालको एमाउन्टबाट चाहिँ सहयोग गर्ने कुरा छ, यसमा ठुलो रकम यसमा छैन। त्यसले गर्दाखेरि हामीलाई अब विपद परेपछि त त्यसमा त धनजनको क्षतिको मूल्याङ्कन गर्ने र ठुलै रकम पनि सहयोग गर्न पर्ने, 5 लाखसम्म महानगरपालिकाले यसभन्दा अगाडि पनि सहयोग गरिरहेको हाम्रा निर्णयहरू, पूर्व निर्णयहरू छन्। अब यो कार्यविधिले चाहिँ कल्पना त्यो गरेको छैन। उतापट्टि हाम्रो विपद व्यवस्थापन सम्बन्धी ऐन र कार्यविधि यदि त्यहाँ हामीले चाहिँ सहज रूपमा दिन नसक्ने छ भने त्यो ऐनमै संशोधन गर्न चाहिँ उपयुक्त हुन्छ होला भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ।
यसमा 5-10 हजारकै कुरा हो, यो तत्काल राहतमा 5-10 हजार तपाईँले ल्याएर चाहिँ अब लखनऊ राहत गर्नलाई त इन्सुरेन्स होला, त्यो आफूले पनि हुनसक्छ, हामीले गर्नै पर्दैन।
हजुर,
अहिले जनता संस्था हामीले विपद व्यवस्थापनको बापत 100 रुपियाँ लिँदा दिएको पनि छ, पैसा पनि छ, त्यसको पनि व्यवस्था राखेका छौँ। त्यसकारण राहत ठुल्ठुलो राहतलाई विपद व्यवस्थापन गर्न तर सानो सानो 5-10 हजारकै कुरामा त्यहाँ उल्लेख हुनुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यो कुरा संशोधनमा राख्न सकिने जस्तो देखियो। प्रस्ताव नम्बर 6 संशोधनसहित पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 7 मा रहेको सामाखुसी क्षेत्रमा खोला नदी नियन्त्रण सम्बन्धमा पूर्वाधार समितिलाई राख्नु अनुरोध गर्दछु।
फार्मेसीमा पनि त्यो कार्यविधिमा वडा अध्यक्षको भूमिका कहीँ देखिएन कि। मैले सचिव यो समितिको व्यवस्थापनमा वास्तवमा वडा र महानगरको बिचमा दायरा देखिने थियो। यो काम चाहिँ वडाले गर्ने हो। कुनै न कोही त्यो समितिमा वडा अध्यक्षहरूको सदस्य भनौँ न, सबै नभए पनि केही प्रतिनिधि त्यहाँ हुनुपर्छ।
सबै कुराहरूमा हामीले यहाँ अनुगमन गर्ने, व्यवस्थापन समिति गठन गर्ने कुरा पनि गरेको छौँ। र यसमा चाहिँ खासै हामीले गर्नुपर्ने कुराहरू चाहिँ औषधिमा होलसेलरहरू हुन्छन्, इम्पोर्टरहरू र रिटेलरहरू, यो तिन तहको पसलहरू हुने कारणले गर्दाखेरि यहाँ अनुगमन गर्ने कुरामा चाहिँ हामीले रिटेलरको सन्दर्भमा मात्रै गरे जस्तो अनुभूति भयो। अनि सरस्वती हेर्दाखेरि अहिले तत्कालै हामीले होलसेलरमा पनि अनुगमन गर्नुपर्ने हो कि हाम्रो यो यहाँभित्र भएको जुन किसिमको होलसेलर खोल्ने प्रक्रिया छ त्यो औषधि व्यवसाय विभागसँग पनि सम्बन्धित छ। हामीले यहाँ डाइरेक्टली अनुगमन गर्ने भनेका छौँ। औषधि व्यवसाय विभागको मान्छे पनि राखेर हामीले अनुगमन गर्नुपर्ने परिस्थिति निर्माण हुनसक्छ। र हिजो अस्ति भर्खर एउटा औषधि सम्बन्धी एउटा टिचिङ हस्पिटल भएको भित्र भएको एउटा हस्पिटललाई चाहिँ सिज गरेको छ र त्यसभित्र चाहिँ अब एक्सपायरी औषधि बेचेको भन्ने कुरा पनि छ। त्यसैले त्यहाँभित्र अनुगमन डाइरेक्टली हामीले मात्रै गर्न पाउने हो कि औषधि व्यवसाय विभागको पनि राख्नुपर्ने हो। यसमा चाहिँ यो क्लियरली नआएको कारणले गर्दाखेरि यसमा केही कुराहरू राख्नुपर्ने अवस्था हुनसक्छ। हामीले औषधिको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि हामीले सबै कुराहरू चाहिँ औषधि व्यवसाय विभागमा पनि दर्ता हुने र महानगरमा पनि दर्ता हुने र सबै ठाउँमा दर्ता गर्दै गर्दाखेरि दोहोरो मापदण्डहरू मान्नुपर्ने परिस्थिति निर्माण हुनसक्छ। यसलाई चाहिँ एकहोरो बनाउनुपर्छ भन्ने मेरो चाहिँ सल्लाह र सुझाव छ। यसलाई
थोरै रिटेलर, होलसेलर र इम्पोर्टरका सन्दर्भमा यहाँ छुट्याएर लेखिदिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 7 र 8 पूर्वाधार समितिलाई राख्नु हुन अनुरोध गर्दछु।
प्रशासकीय प्रमुखज्यू, वडाध्यक्षज्यू, कार्यालय कार्यपालिका सदस्यज्यू, विभागीय प्रमुखज्यूहरू, काठमाडौँ वडा नम्बर 3 वसुन्धरादेखि सानो खोला नदी नियन्त्रणका करिडोर निर्माण क्रममा उक्त स्थानमा सुकुम्बासी बस्ती रहेको वाल लाउने क्रममा निजहरूले अवरोध गरेको ढिला हुन गएको र वडा कार्यालयसँग सम्झौता गरी बस्ती हटाउन समय लागेको र हाल सुकुम्बासी बस्ती हटाउन सफल भइसकेको हुनाले निर्माण सम्पन्न हुन 2081 वैशाख मसान्तसम्मको म्याद थपको लागि सार्वजनिक निर्माण विभागबाट सिफारिस भई सो स्वीकृतिको लागि कार्यपालिकामा पेश गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ महानगर वडा नम्बर 6 सरस्वती नगर स्थित धोबी खोलादेखि आरम्भ चोकसम्मको सकुञ्चा खोला उत्खनन गर्दाखेरि क्रममा खानेपानीको पाइपलाइन क्षति हुन गएको सो मर्मत कार्य गर्न लागेको भ्याटसहित रु 15,18,121 रुपियाँ 02 पैसा काठमाडौँ खानेपानी उपभोक्ता लिमिटेडलाई भुक्तानी क्षतिपूर्ति सम्बन्धी भुक्तानी दिनुपर्ने भई यो निर्णयको लागि कार्यपालिकामा पेश गर्न चाहन्छु। धन्यवाद।
प्रस्ताव नम्बर 7 र 8 पूर्वाधार समितिको पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9 विविधमा रहेको सहरी योजना आयोगका सदस्यहरूको नियुक्ति अनुमोदन सम्बन्धमा प्रमुख प्रशासनिक अधिकारी सरी।
यो अहिले हाम्रो सहरी योजना आयोगलाई चुस्त र दुष्ट बनाउनको लागि हामीले विज्ञहरूलाई नियुक्ति गर्ने गर्छौँ र हाम्रो दुईजना विज्ञहरू चाहिँ नियुक्ति भइसकेको अवस्था थियो र नियुक्ति भएका दुईजनालाई चाहिँ यो कार्यपालिका बैठकबाट अनुमोदन गर्नुपर्ने भएकोले एकजना हाम्रो शैलेन्द्र शाह र अर्को चाहिँ हाम्रो परशुराम बज्राचार्य, परशुरत्न बज्राचार्य दुईजनालाई चाहिँ आजको कार्यपालिकाबाट अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
प्रस्ताव नम्बर 9 को पनि राखिदिनु
अर्को एउटा चाहिँ हाम्रो यो एफएममा काम गर्ने हाम्रो उडिन हुसामी भन्ने चाहिँ एकजना जसले चाहिँ 25 वर्ष यहाँ अस्थायी रूपमा काम गरिरहेको थियो र संयोगवश उहाँको श्रीमती गीता मानन्दरलाई चाहिँ क्यान्सर भएको कारणले गर्दाखेरि उपचार खर्चको लागि उहाँले माग भन्नुभएको थियो र उहाँलाई 2 लाख रुपियाँ आर्थिक सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यो एउटा मेरो धन्यवाद।
मार्फत म आज सन्दर्भवश विश्व धुम्रपान रहित दिवस परेको छ। क्यान्सरको धेरै कुराहरू आइरहेछ र महानगरपालिकाले साँच्चीकै सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐनलाई टेकेर धेरै कामहरू गरेको पनि छ, त्यसको प्रशंसा भएको पनि छ।
त्यसकारण
गत वर्षहरूमा पनि यो कुराहरू उठाउने बेला संयोगवश दुई पटक यो चाहिँ विश्व धुम्रपान रहित दिवसकै दिनमा चाहिँ हाम्रो यो कार्यपालिका बैठक बसेको छ। कमसेकम आजको दिनमा स्थानीय जनतालाई राहत पुग्ने किसिमले महानगर प्रमुखज्यूबाट एउटा सन्देश मात्र गएको खण्डमा पनि हामीले गर्न खोजेको प्रयासको विरुद्धमा लागेका मानिसहरूलाई घन्टी बज्छ। किनभने यसमा सुर्तीजन्य पदार्थमा कर वृद्धि लगायत चाहिँ बिक्री वितरणमा नियन्त्रण गर्ने र जुन प्लास्टिकको कुरामा हामीले चाहिँ नियन्त्रण गर्न पनि गर्दाखेरि अदालतले स्टे अर्डर दिएको अवस्था छ। त्यसकारण कमसेकम विश्व धुम्रपान रहित दिवसको कार्य अवसरमा सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐनको कार्यान्वयन गर्ने निकाय स्थानीय सरकार भएकोले स्थानीय सरकारले यसमा सम्बोधन हुने किसिमको सन्देश मात्र पनि दिन सकेको खण्डमा ठुलो जनचेतना हुनेछ भन्ने मैले विश्वास गर्दै आज कार्यपालिका बैठक मार्फत प्रमुखज्यूलाई एउटा सन्देश मात्र भए पनि प्रसारण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
म 32औं नगरपालिकाका अध्यक्ष गर्ने मेयर साहेब, मैले विविधमा सानो कुरा राख्नु, जुन चाहिँ नि अहिले वडाबाट जुन चाहिँ टेन्डर भएर जुन चाहिँ नि काममा गइरहेका छन्, कसैले चाहिँ कार्यादेश पनि दिइसकेका छन्, मेरोमा नै होला अरू अरूमा पनि होला, यो चाहिँ नि कार्यादेशमा गइसकेका, काम गरिसकेका, वडाबाट टेन्डर भएका कामको लागि जुन चाहिँ भुक्तान दिनको लागि जुन कार्य सम्पन्न भइसकेपछि यो चाहिँ वित्तले चाहिँ नि यो जुन चाहिँ नि चालु योजनामा राख्न मिल्दैन भन्ने कुरा सुनेको हुनाले त्यसलाई चाहिँ कार्य योजनामा राखेर भुक्तानी दिन सक्ने व्यवस्था गरिदिनु पर्यो भन्ने माग गर्दछु म।
म एउटा कुरा राखौँ, म एउटा कुरा राखौँ। हेलो, कार्यपालिका बैठकको 32औं बैठकमा उपस्थित हुनुभएका प्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू तथा सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र कर्मचारी मित्रहरू र पत्रकार बन्धुहरूमा मेरो हार्दिक नमस्कार तथा नमन। मलाई चाहिँ एउटा कुरा उठिरहेको कुरा हो, यो सामाजिक भत्ता नवीकरण तथा नयाँ दर्तामा राष्ट्रिय परिचय पत्रको अनिवार्यता छ नि जुन कुरा, यो कुरामा चाहिँ मलाई के कुराहरू भन्न मन लागेको छ। यसमा चाहिँ ज्येष्ठ नागरिकहरूमा अहिले अनिवार्य जुन गरिएको छ नि, त्यसमा जस्तै अब अहिले कतिपय व्यक्तिहरू त अपाङ्ग हुनुहुन्छ होइन, जो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चल्न पनि सक्नुहुन्न, जसलाई चाहिँ भत्ता पनि घरमै पुर्याउनु पर्ने अवस्था छ। र साथै अब कतिपय व्यक्तिहरू चाहिँ विशेष ज्येष्ठ नागरिकहरू चाहिँ 75 वर्षभन्दा माथिका हुनुहुन्छ, जो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चल्न पनि सक्नुहुन्न होइन, उहाँहरूको लागि पनि त हामीले भत्ता घरमै पुर्याउने व्यवस्था छ। तर यहाँ के सन्दर्भ आयो भने सबैको लागि चाहिँ परिचय पत्र अनिवार्य भन्ने कुरा आयो क्या। यसले गर्दाखेरि चाहिँ यसमा एकदम कठिनाइ देखिरहेको छु है। यो कुराहरू धेरै नै आइरहेको छ। यो कुरालाई चाहिँ कसरी निचोड गर्न सकिन्छ त? यो कुरालाई चाहिँ विशेष बहस गरेर चाहिँ छलफल गरेर चाहिँ निवारण गर्नुपर्ने हो कि? यो कुरामा चाहिँ यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यो हेलो कुरा प्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, अहिले मैले त्यही अब हाम्रो विनोद आसामी सरको कुरालाई समर्थन गर्दै अब यो हामीले जुन वृद्ध भत्ता बाँडिरहेको छौँ, अब राष्ट्रिय परिचय पत्र अनिवार्य भएको हुनाले यो सबै यो हिँड्न यो राष्ट्रिय परिचय पत्र बनाउन आउन नसक्नेहरूको लागि चाहिँ घर घरमा राष्ट्रिय परिचय पत्र अनिवार्य व्यवस्था गरिदिनु पऱ्यो भन्ने कुरै हो मेरो, त्यति कुरा हो। ल
फेरि एउटा सुझाव आएको छ कि हामी वडा कार्यालयमा कार्यरत हुन्छौँ, धेरै वडा अध्यक्षहरू अब आफैमा बिजी हुन्छ, तर चाहिँ यो महानगरभित्र चाहिँ विभिन्न विभागहरू छ र त्यो विभागीय प्रमुखहरू कहिले चाहिँ परिवर्तन भइराख्ने, जसको कारणले गर्दाखेरि वडा अध्यक्ष र विभागीय प्रमुख बिचको चाहिँ समन्वय अलिक कम भएको, फोन गर्दाखेरि पनि विभागीय प्रमुखहरूले फोन नउठाइदिने, त्यसले गर्दाखेरि कार्य सम्पादनमा काम अलिक कठिनाइ भएको कारणले गर्दाखेरि एक दिन चाहिँ विभागीय प्रमुख र वडा अध्यक्ष बिचको चाहिँ भेटघाट तथा चाहिँ आफ्नो कुराहरू राख्ने वातावरणको लागि चाहिँ सुझाव आएको छ, त्यो चाहिँ व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। अघि जुन धुम्रपान र सुर्तीजन्य विषयमा भन्नुभयो, त्यसमा अदालतको निर्णय र हामीले गरेको काम फरक छ। हामीले ऐनअनुसार काम गरेको हो। हामीले त्यो प्याकेजिङ भन्दा पनि सुर्तीजन्य पदार्थ चाहिँ सार्वजनिक स्थल, विद्यालयको वरिपरिको डायमिटरै तोकेका छौँ। त्यो विद्यालयको वरिपरिको हामीले तोकेको डायमिटरमा त्यो हामीले बन्देज गर्न पाइन्छ, त्यसले अदालतको अवहेलना गर्दैन। र अर्को कुरा सार्वजनिक स्थलमा नपाइने कुरा त्यसले पनि अदालतको अवहेलना गर्दैन। अदालतको र हाम्रो कुरामा के अन्तर भयो भन्दाखेरि अदालतले प्याकेजिङको कुरा गर्यो, हामीले चाहिँ सुर्तीजन्य पदार्थकै कुरा गरे हो। त्यसले गर्दाखेरि त्यो हामीले बन्देज लाउनलाई अदालतको कुनै पनि आदेशले रोक्दैन र त्यो कार्यान्वयन हुने नै छ। त्यही अनुसार सबै वडाले कार्यान्वयन गर्नुहोला, त्यसको लागि भन्न चाहन्छु। र अन्य विविधमा केही नभएकोले कार्यपालिका सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
खाना खाने व्यवस्था भएको हुनाले कता दिपक सर माथि रेडी छ सबै सदस्यज्यूहरू, सबै कर्मचारी साथीहरू।